हेलो हजुरहरूलाई नमस्कार छ फेरि यस च्यानलमा। विशेष गरी अहिले फेरि मैले विराटचोकभन्दा थोरै पश्चिम, विराटचोक बजारदेखि थोरै पश्चिमबाट चाहिँ यो बुधबारे चोकमा चाहिँ म अहिले छु। बुधबारे चोकबाट चाहिँ यो माथितिर छिर्ने बाटोमा म छु। तपाईँलाई स्वागत छ यस च्यानलमा र म तपाईँलाई एक कट्ठाको जग्गा एक कट्ठा किता काट गर्नु मिल्ने जग्गा चाहिँ म देखाउन गइरहेको छु। यो चाहिँ पूर्व साइड पऱ्यो भने यता चाहिँ पश्चिम इटरी साइड पर्छ। र अहिले चाहिँ म तपाईँलाई यो ट्र्याक्टरबाट लकडी झर्दैछ, यो बाटोबाट, यो बुधबारे चोकको बाटोबाट म तपाईँलाई भित्र लान चाहन्छु। तपाईँलाई स्वागत छ यस च्यानलमा। यो मङ्गलबारे विराटचोकको यो बुधबारे चोकबाट चाहिँ जस्ट यो बाटो चोकबाट माथि सिधा छिर्छ। यो बाटो चाहिँ माथि गएर विराट चोकको रङ्गशाला छेउतिर हुँदै चाहिँ मैले देखाउन गइरहेको जग्गामा चाहिँ तपाईँलाई लान्छु। लगभग यो दूरीबाट, यो हाइवेको दूरीबाट चाहिँ माथि जानलाई चाहिँ जग्गासम्म पुग्नलाई चाहिँ लगभग 1.5 किलोमिटरको दूरी छ। आउनुहोस्, तपाईँलाई स्वागत छ। म अन्तिमसम्म तपाईँ भिडियो हेरिदिनुहोस् र जग्गाको विवरण पनि लिनुहोस् भन्ने म तपाईँलाई अनुरोध गर्दछु। म चाहिँ अहिले बुधबारे विराट चोकको बुधबारे चोकबाट सिधा माथि चाहिँ आइपुगेको छु। यो बाटो चाहिँ ठ्याक्कै लगभग 1 किलोमिटर बाट चाहिँ लगभग हाइवे बुधबारे चोक, विराट चोकको बुधबारे चोक पुगिन्छ। र अहिले मैले तपाईँलाई देखाउन गइरहेको जग्गा चाहिँ यहाँबाट अलिकति पूर्व गएर चाहिँ उत्तर छिर्नुपर्नेछ। र यो लोकेसन चाहिँ यहाँ अहिले प्रदेश स्तरीय फुटबल गेमहरू भइरहेको छ। यहाँ चाहिँ यो टोललाई चाहिँ कञ्चनजङ्घा टोल भन्दा चाहिँ यहाँ ठ्याक्कै निस्किँदाखेरि चाहिँ सजिलो चाहिँ पर्दछ। र यहाँ अहिले विराट चोकको रङ्गशाला अन्तर्राष्ट्रिय गेमहरू, राष्ट्रिय गेमहरू हुने चाहिँ रङ्गशाला यहीँ छ। यहीँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ प्रदेश स्तरीय, जुन नेपालमा अहिले हामीलाई थाहा छ 7वटा प्रदेश स्तरीय गेम भइरहेको छ, हिजोदेखि सुरु भइरहेको छ। तपाईँले बेलुका बेलुका आएर चाहिँ अहिलेको समयमा चाहिँ तपाईँले यहाँ गेम पनि हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ विराट चोकको कोशी हलैचाको चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला भनेको यही हो। र यहीदेखि, यो रङ्गशालादेखि थोरै पछाडि र पूर्व साइडमा चाहिँ मैले देखाउन गइरहेको जग्गा चाहिँ एक कट्ठाको जग्गा चाहिँ छ। म चाहिँ तपाईँहरूलाई अहिले हाइवेबाट लगभग 1.5 किलोमिटर भित्रको एक कट्ठा जग्गा देखाउन गइरहेको छु। बाटो चाहिँ यही हो, यहाँबाट चाहिँ माथि जान सकिन्छ। हामी यो बाटो चाहिँ विराट चोकको भित्री बाटो पर्दछ र हामी यता सिधै पर जाने भने चाहिँ त्रिवेणी चोक पुगिन्छ भने यता चाहिँ जाने भने चाहिँ यो विराट चोकको चाहिँ अन्तर्राष्ट्रिय गेम पनि हुन्छ। यहाँ चाहिँ रङ्गशाला यहीँ पर्छ, यो जङ्गलको एरिया पर्छ। यहाँ चाहिँ किराँत याक्थुङ चुङलुङको यो भवनहरू तपाईँले देख्न सक्नुहुन्छ। किराँत यायोखाको यहाँ अब तामाङ भेदुङसङ्घको सबैको चाहिँ यहाँ स्मारक स्थलहरू छ। र यही बाटोबाट चाहिँ जस्ट माथि छिर्नुपर्ने हुन्छ र यहाँबाट लगभग 300 मिटर जति, 300 350 मिटर जति माथि मात्रै छ त्यो जग्गा, एक कट्ठा जग्गा म तपाईँलाई देखाउन गइरहेको छु। र आउनुहोस्, मसँग। लगभग म जग्गाको आसपासमा आइपुगेको छु। अब यो तपाईँले घर देख्नुहुन्छ, यो घर र देब्रे साइडमा सानो घर, पुरानो मोडल घर देख्नुहुन्छ, त्यो घरको जस्ट पछाडि छ जग्गा। आउनुहोस्, म तपाईँलाई देखाउन गइरहेको छु। एक कट्ठा जग्गा छ, दुईटा बाटो देखिएको एक कट्ठा जग्गा। बाटो यही हो, लगभग हाइवेबाट, विराटचोक हाइवेबाट 1.5 किलोमिटरभित्र उत्तर साइड मात्रै पर्छ। यो जग्गा चाहिँ पश्चिम उत्तर फर्केको एक कट्ठा जग्गा छ, तपाईँलाई देखाउन गइरहेको छु। तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहोस्। यहाँको घरहरू, बस्तीहरू बसेको छ, बस्दैछ, नयाँ नयाँ धेरै बस्तीहरू, घरहरू बन्ने क्रम जारी छ र भविष्यमा एकदम राम्रो हुनेछ। तपाईँले इच्छुक हुनुहुन्छ भने सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो जग्गा चाहिँ एक कट्ठा छ। यो कोदो काट्दै गरेको तपाईँले देख्नुहुन्छ, एउटा गरा एक कट्ठा जग्गा छ। यो चाहिँ पश्चिम उत्तर फर्केको जग्गा छ एक कट्ठा।
यसमा चाहिँ किताकाट चाहिँ गर्नु बाँकी छ। किताकाट गरेर 10-10 धुरको घडेरीहरू टुक्राएर बनाउन सकिन्छ। अनि यहाँबाट सानो 10 फिटको बाटो खोलिएको छ यो उत्तर साइडमा चाहिँ। र चाहिँ एउटा गरा, ठ्याक्कै एउटा गरा छ। यो चाहिँ एक कट्ठाको हो। तपाईँहरू इच्छुक हुनुहुन्छ भने लिन सक्नुहुन्छ। यो चाहिँ हाइवेबाट विराट चोक थोरै एउटा हाइवेबाट चाहिँ 1.5 किलोमिटरभित्र मात्रै पर्दछ। तपाईँ जो इच्छुक हुनुहुन्छ तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो बाटो सिधै जाँदाखेरि चाहिँ हामी विराट चोकको थोरै ओरतिर एपोलो लुब्रिकट छेउमा अथवा प्रणामी मन्दिर पनि भन्छ, त्यो छेउमा हामी निस्किन्छौँ। यो बाटो सिधै जाँदाखेरि सर्टकट चाहिँ यहाँबाट पर्छ। र यो बाटो माथि जाने हो भने चाहिँ माथि घुमेर चाहिँ केराबारीतिर चाहिँ निस्किन्छ यो बाटो। तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।